फेरि पनि आज है तपाईहरु माझमा युट्युब च्यानल लिएर आएको छु है। आज म विशेष तपाईहरुलाई हाम्रो गाउँको एउटा बाटो बन्द भएको कारणले गर्दा म आज घरबाट म बाटो हेर्न जाँदैछु है र तपाईहरुलाई पनि देखाउँछु। किनभने कमान बस्तीको बाटो चाहिँ एकदम उयो हुन्छ, किनभने दिन पहिरो गइसकेपछि ब्लक भएपछि गाडीहरू नै ब्लक भइहाल्छ है। पानी यो परेकोले गर्दाखेरि अहिले पानी नै पर्ने समय नै हो, तर पानी परेकोले गर्दाखेरि अहिले फेरि एकदम पहिरोहरू गएर बाटोहरू ब्लक भएर है। र यो कमान बस्तीको एउटा भन्नुपर्दा के छ भनेदेखि हाम्रो यो बत्ती पनि क्या हो, बत्ती पनि घरि पानी पर्दाखेरि गइहाल्छ, जोटको घाम लाग्यो भने पनि गइहाल्छ, हावा चल्यो भने पनि गइहाल्छ। के हो यो कमान बस्तीको बत्ती एकदमै खराब छ, किनभनेदेखि चर्को घाम लाग्दा पनि जान्छ, अचम्मै लाग्दछ है। र म आज तपाईहरुलाई हाम्रो बाटो ब्लक भइरहेको छ है, बाटो ब्लक भइसकेपछि गाडीहरू एकदम चल्नै सकेको छैन। र आज हेर्नुहोस् तपाईहरुलाई म देखाउँछु। यो हाम्रो अहिले बाटो तलसम्म आउने बाटो थियो, तल गाउँसम्म आउने बाटो बनिँदै थियो। अहिले लकडाउनले गर्दाखेरि यत्तिकै रोकिरहेको छ है। र अब यहाँ पनि पहिरो गइरहेको छ, किनभने फुको फाकोमा चाहिँ गाडीहरू एकदम आउँदै थियो, गाडी पनि यो ओह्रालो तल तल गाउँसम्म आउँदै थियो। तर अहिले यो रेनी सिजनले गर्दाखेरि है, लकडाउनको एउटाले गर्दाखेरि काम हुन सकेको छैन र अहिले यो बाटो पनि ब्लक भइरहेको छ। यो पानीले गर्दा चाहिँ यो बाटो यस्तो ब्लक भइरहेछ, रेनी सिजनले गर्दाखेरि यो पानीले गर्दाखेरि चाहिँ डोजरले खनेको थियो है, स्काभेटरले खन्दाखेरि चाहिँ यो हल्लिरहेको थियो होला सायद, बर्खा पानी पर्दाखेरि चाहिँ झऱ्यो। र यो ओह्रालो चाहिँ बाटो कुद्दै थियो, फुक्क फाकै थियो, यो ढुङ्गाहरू पनि छ है। सायद यो लकडाउन सकेर बनिन्छ होला भनेर हामीलाई आशै छ है। यहाँ पनि झरी पानी चाहिँ कहाँ छ? बिग्रिन्छ, चुडेको रहेछ पानी। अँ नि हौ, लकडाउनले गर्दा यहाँ पनि झरेछ पहिरो।
कहिले आउँछ
ए त्यतिको त जान्छ, किनभने पेटीमा लाग्छ नि त, नाली बनिन्छ कि यो।
त्यस्तो त माथि वाल उठाउनु भनेर होइन,
अँ जान्छ, तर साह्रै माथि जाँदैन कि 9 फिट जस्तो जान्छ।
के चाहिँ अर्को
अँ यत्तिको चाहिँ जान्छ, यत्तिको साह्रो अर्को चाहिँ जाँदैन हो, यत्तिको चाहिँ जान्छ। त्यो नाली बनिन्छ नि त, नालीले गर्दा
ए नाली बनाउँदाखेरि वाल लाउँछ है।
लाउँछ नि, लाउनै पर्छ नभए त भित्ता त अन्त खोपिहाल्छ त अन्त।
अब एक्लै भएको भयो नि, त्यहाँदेखि त त्यो झर्ने कुरा आएन नि होइन।
हुन्छ, झर्दैन तिम्रो त्यो लगायो भने।
यसो अब हाम्रो रुखपात छैन, यसो रुखपात रोप्नै त भयो नि हो, रुखपात रोप्नुको लागि त हो।
घाँसको अहिले छेलेम खेलेममा मालिक मान्छे अल्छी हो, यो रुखको घाँस अहिले झार्नु छ।
के रहेछ त्यहाँ? च्याउ खोज्नु भएको पाउनुभयो? ए थिएन चाहिँ थिएछ खै।
ए कुहिहालेछ भनेपछि है। खै कुहेको चाहिँ? ए हाम्रो बडी आमाले पनि पायो क्या हौ च्याउ।
के अहिले पाउँथेँ मैले त अस्ति फलानु पाएँ, 8वटा पाएँ।
6 नम्बरमा पायो? 8वटा? 8वटा?
8वटा पाएँ।
कुन चाहिँ च्याउ?
कालिम्पोङ
अहिले के हो कालिङ्गे च्याउ मात्रै पाउँछ त हौ सबले।
फलानु त किन कहाँ पाउँछ अरे पहिला भाउजू पनि भेट्यौ भन्ने थियो।
घरमै छ सन्त? काम गएको छैनस्? ऊ माथि हौ पहिरो हेर्नु गएको कि बाटोको क्या माथि बाटो ब्लक भइरहेको छ अरे हौ, गाडी गएको छैन कति दिन भइसक्यो। यहाँ चाहिँ सोलिङ लगाएको छ है टुप्पोमा चाहिँ। यहाँदेखि चाहिँ स्टार्ट ओह्रालो बाटो, ओह्रालो बाटो यहाँदेखि स्टार्ट। यो तल्लो गाउँ जाने बाटो बनिँदै थियो, अहिले यो लकडाउनले गर्दाखेरि रोकिरहेको छ काम। सोलिङ मजाको हान्दै थियो, ओह्रालो लाँदै थियो। यहाँदेखि माथि चाहिँ हाम्रो पहिलादेखिको लिङ्क रोड गाडीहरू चल्दै थियो, त्यहाँ चाहिँ हाम्रो अहिले पहिरोले गर्दा बाटो नै ब्लक भएर गाडी नै हिँड्न सकेको छैन है। मेरो बाइक चाहिँ यहाँ छोपिरहेको छु है, 1 किलोमिटर माथि चाहिँ बाइक राख्नुपर्छ यसरी। ओह्रालो कहिले बाटो पुग्ने हो। यो हाम्रो एमके माम्सको बाइक हो।
अस्ति सामानहरू ल्याइदिएको थियो, के गर्यो यिनीहरूले? हान्दा नि त अन्त सेनिटाइजर मेसिनहरू डल्लै ल्याइदिएको छ त।
कतिसम्म छ?
अजय पठाएको। ओ चन्द्रे, चन्द्रे
कहिले आएको है? कहिले आएको? ए घर कम्प्लिट भएको छैन है।
हटाइदिने।
आज हामी पहिरो बाटो ब्लक भएकोले गर्दा आज हामी गाउँको गाडीहरू एउटा जानु पाएको छैन, कतिवटा माथि राखेको छ। पहिरो झर्दा जुन दिन झरेको थियो पहिरो त्यो दिन चाहिँ माथि माथि नै भयो गाडीहरू, कतिवटा कतिवटा घरमा रहेको। ल यो पहिरो हाम्रो माली बस्ती गाउँ छिर्ने, यसलाई कटुसे गोलाइ भन्छ है। यसमा ट्याक्कै गाडी नै छिर्नु सक्दैन, किनभनेदेखि पहिरो झरेर यस्तो भइरहेको छ। हेर्नुहोस् तपाईँहरूले, यस्तो भइरहेको छ है। अहिले गाडी यहाँबाट छिर्नु सक्दैन, किनभनेदेखि यो पहिरोले गर्दाखेरि एकदम अहिले दुख बिमार इनकेस भइहाल्यो भने साह्रो छ, किनभनेदेखि यस्तो बाटोमा कसरी दुख बिमारहरू लगेर जानुपर्ने, किनभनेदेखि तल्लो गाउँकोलाई त झन् हामीलाई साह्रो छ।
यो पहिरो त अन्त हेभी झरेछ नि है।
माथिल्लो टर्निङ झर्न आँटेको छ।
अन्त माथिको टर्निङ भयो थियो, अन्त माथिको टर्निङ यहाँबाट तल झऱ्यो भने त अन्त आमामामा सकिगयो त अन्त।
सकिगयो
यो ढुङ्गा यहीँबाट निक्लेको हो। आमामामा अन्त कसरी चाहिँ अन्त यो दुख बिमार भयो भने त साह्रो पर्ने रहेछ त है। पहिरो अहिले जुन जुलाईको टाइममा हुनु त पहिरो ए पानी त आउँछै आउँछ कि आउनु चाहिँ, तर अब बिगार पनि गरिराख्यो नि त होइन, बिगार पनि गरिराख्यो। अब यसले धेरै क्षति पुर्याएको छ हाम्रो गाउँमा चाहिँ। अहिले दुख बिमार भइहाल्यो भने चाहिँ, इनकेस भइहाल्यो भने चाहिँ अब अलिकति अप्ठ्यारो छ, किनभनेदेखि बाटो त छ तर मान्छेले सोसियल गरेर पनि सर्ने खालको नै छैन नि त होइन, सर्नै सक्दैन।
हो नि हौ,
किनभनेदेखि यो पहिरो सानो तिनो चाहिँ होइन यो पहिरो, किनभने सर्नु सक्दैन। यसलाई चाहिँ अलिकति कसो गरेर हुन्छ के गरेर नि हामीले जसरी पनि यो बाटो चाहिँ हामीले खोल्नै पर्छ कि कसै खोल्नु पर्यो होइन बाटो।
ठिकै हो।
कमान बस्तीमा यस्तै हुन्छ, दुःख पाउँछ, घरि बत्ती जान्छ, पानी पऱ्यो भने बत्ती जान्छ, घाम लाग्यो भने बत्ती जान्छ होइन, हावा हान्यो भने बत्ती जान्छ कि कसै। मसँग आज बाटो हेर्न आउने सरोज छ है। यहाँ पनि गइरहेको छ पहिरो नै, किनभनेदेखि यो पहिरो गइरहेको छ। यहाँबाट पनि गाडी चाहिँ छिर्दै छिर्दैन, छिर्दैन नि यहाँबाट पनि।
हेर्दैन यहाँ
अन्त पहिरो
जान्छ जस्तो पनि लाग्यो है।
झरेर अन्त आमामामा यस्तो भएछ अन्त। बिजोक छ है माली बस्ती, बिजोक छ। सौदाहरू त यहाँबाट ओसार पोसार भइहाल्छ होइन, भइहाल्छ। लु गाडीहरू यहाँ थन्को लागिरहेको छ, यस्तो ठाउँमा राख्नु परिरहेको छ एकान्तमा। यो पहिरो यहाँ पनि जान्छ क्या हो अब फेरि है, पानी आयो भने त।
जान्छ होला नि हो नि।
आमामामा लु यस्तो आमामा पानीले धेरै बिगार्यो। गाडी यहाँ राखिरहेको रहेछ, को बिएसमा गयो गाडी राखिरहेको रहेछ है। लु यो मुनिबाट चाहिँ पानी कुद्दो रहेछ होइन, पानी बग्दो रहेछ।
किन ड्याम बनायो है?
लु गाडीहरू एकान्तमा राख्नुपर्छ यसरी।
पर पनि जानु थियो क्या है, त्यो मुनि गयो क्या है पहिला,
त्यो मुनि गएछ,
त्यसले गर्दा पो हो क्या है यहाँ खोला हेर्दा
त्यो मुनि पनि गएछ। त्यो खोला बनाएर पनि के गर्नु यहाँ?
बाटो
खोला बनाएर पनि आमामा अन्त बाटो त सब झरिसक्ने रहेछ त अन्त यो पाराले त अन्त। यो चाहिँ हाम्रो कट्टुसे गोलादेखि अलिक माथि है, सक्ने रहेछ लु बाटो झरेर। आमामामा यहाँदेखि चाहिँ उता खुल्ला छ, यहाँदेखि खुल्ला छ। यहाँबाट गएर चाहिँ हाम्रो मेन रोड
केही भनेको छ कि नाना।
खोइ हो कहिले कार्पेटिङ हुने हो है।
यहाँ पनि अलिकति भए पनि झरेछ है, झरेछ, तर गाडी छिर्नु चाहिँ छिर्छ नि त होइन यहाँ। यो चाहिँ मेन रोड, हामी मेन रोड आइपुग्यौँ। यो हाम्रो बाटो सोलिङको बाटोदेखि चाहिँ हाम्रो मेन रोड यो पर देख्दै चाहिँ मेन रोड, त्यहाँदेखि ओह्रालो जाने चाहिँ बालासन हो है, न्युर बालासन जान्छ त्यहाँबाट चाहिँ।
कुन कुन झारे हौ? अहिले अस्ति गरेको होला कि पहिला झारे हौ?
यहाँ हाम्रो यो बाटो हो, सोलिङको बाटोदेखि चाहिँ ओह्रालो चाहिँ यहाँदेखि ओह्रालो चाहिँ बालासन, न्युर बालासन हो यो। यहाँदेखि ओह्रालो चाहिँ न्युर बालासन जान्छ। लास्ट बाटो नै न्युर बालासन हो यहाँदेखि। यहाँदेखि चाहिँ उकालो बजार जाने मार्केट स्टप 13 नम्बर गोराबारी। यहाँबाट सबै हाम्रो गाडीहरू पनि यहाँबाट आएर चाहिँ यहाँबाट सट्टै टर्निङ घुमेर चाहिँ उकालो टक्कै जान्छ। बजार जाँदाखेरि चाहिँ यहाँबाट जानुपर्छ। मेन रोडमा पनि भल आएर त्यो खोपिएछ। यो कार्पेटिङ पनि झर्ने रहेछ, अब पुरै खोदालिएछ, पुरा खोदालिएछ। यो खोदालिएर चाहिँ कार्पेटिङ चाहिँ झर्ने रहेछ। कार्पेटिङ पनि झन् त भयो। तपाईहरूले यो च्यानल हेर्नु हुँदैछ है, यो च्यानल हेर्नु भएकोमा धेरै धेरै धन्यवाद छ है। अझ च्यानल हेरेर बढ्नु हुँदैछ, राम्रो लाग्दैछ। किनभने यो कमान बस्तीका, अब कमान बस्तीको च्यानल हो, कमानबाट नै एउटा च्यानल निक्लेको है, राम्रो छ। जति पनि तपाईहरूले पनि यसलाई कस्तो के लाग्दैछ कमेन्ट पनि गरिदिनुहोस् अनि सब्सक्राइब पनि गरिदिनुहोस्, किनभने यथार्थको भिडियोहरू छ, यस्तो भिडियोहरू छ र सब्सक्राइब गरी तपाईहरू यसमा यो च्यानलमा जोडिन सक्नुहुनेछ। किनभने सब्सक्राइब गरिने यसरी नै कमान बस्तीको भिडियो चाहिँ यस्तै नै हुन्छ, अब है नेचुरल यस्तै हुन्छ। र सब्सक्राइब गरिकन यो च्यानलमा जोडिनुहोस् भनी आशा राख्दछु। हस् त, नेक्स्ट अर्को भिडियोमा भेटौँला।